हस् सर, हस् हस्, भयो।
यसमा श्री निवेदक रबिन्द्र मिश्रलाई मिति 2081 12 15मा पक्राउ गरिएको र निजलाई पक्राउ गरिएपछि अनुसन्धानका लागि भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 14 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट हिरासतमा राख्न पटक पटक अनुमति प्राप्त गरी हालसम्म निरन्तर हिरासतमा राखिएको देखिन्छ। निजलाई काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 1 महिना वैशाख 10 गतेमा हिरासतमा राख्न अनुमति दिँदा नै निजबाट सङ्कलन गर्नुपर्ने प्रमाणहरू सङ्कलन भइसकेको अवस्था देखाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 15 बमोजिम हाजिर जवानीमा छोड्न ध्यानाकर्षण गराइएको पाइन्छ। हालसम्मको अनुसन्धान तहकिकातको अवस्थालाई हेर्दा निज निवेदकसँग सम्बन्धित अधिकांश प्रमाण सङ्कलनको कार्य सम्पन्न भइसकेको देखिएको, थप प्रमाण सङ्कलन गर्नुपर्ने भए सो बमोजिम सङ्कलन गर्न पनि सकिने अवस्था नरहेको, तर निजलाई हिरासतमै राख्नै पर्ने सम्मको अवस्था नदेखिँदा पछि मुद्दा चल्ने अवस्था आएमा वा थप प्रमाण बुझ्नुपर्ने भएमा जिल्ला प्रहरी कार्यालयले खोजी गरेका बखत उपस्थित गराउने गरी निजका कानुन व्यवसायीको जिम्मा लगाई तत्काल थुनाबाट मुक्त गरिदिने विपक्षीहरूका नाममा परमादेशको आदेश जारी, बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिएको छ। आदेशको पूर्ण पाठ तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ, नियमअनुसार गर्नु।
है लेख्छु स्टार्ट। ल आउने नआउने आगे आपको मर्जी छोड्यो है। अदालत
अब हाम्रो जिम्मामा फुकाल्यो फुकाल्यो।
यहाँ मिल्दैन, यहाँ मिल्दैन, बाहिर।
ओके।